हरिओम। यो महाभूकम्पले लिएर आएको त्रासदी, भय, डर, भविष्यप्रतिको अनिश्चितता, यसले हाम्रो मनलाई विचलित बनाएको छ। निरन्तर यसैको विचार आउँछ। सपनामा पनि भूकम्प नै गएको जस्तो लाग्ने, निन्द्रामा झस्किएर उठ्ने, सधैँ जमिन कामिरहेको जस्तो लाग्ने, विभिन्न प्रकारका समस्याहरू मनमा देखिएका छन्। बाहिर गयो भूकम्पकै चर्चा, घरमा बस्यो भूकम्पकै चर्चा, हरेक दिन धक्का दिएको दियै छ। पराकम्पनहरू निरन्तर चलिरहेका छन् र हाम्रो मानसपटलमा भूकम्पले घर बनाइसकेका छ। अब भूकम्प सम्बन्धी विचारहरू अनियन्त्रित रूपमा आइरहेका छन्। अत्यास लाग्छ, कहाली लाग्छ, कसरी यो स्थितिबाट मुक्त हुने होला, यो डर यो त्रासबाट कसरी अलग हुने होला, मनमा अत्यास लाग्छ। अब यो मनलाई बुझाएर सम्झाएर मात्रै पुग्दैन, हामीले केही एकाग्रताका विधिहरूलाई प्रयोग गर्नुपर्छ। यदि आफ्नो मनमा निरन्तर चलिरहने विचारबाट मुक्त हुने हो भने केही विधिको प्रयोग त गर्नै पर्छ, होइन भने यो दुष्प्रभावबाट बच्न कठिनाई हुन्छ। यसै अन्तर्गत हामी एउटा विधिको आज चर्चा गरिरहेका छौँ। यो विधिलाई प्रयोग गर्यौँ भने हामी निरन्तर चलिरहने विचारबाट अलग हुन्छौँ। हाम्रो चित्त हामीले भनेको ठाउँमा जान्छ। हाम्रो विचार, हाम्रो मन हामीले समाएको, हामीले छानेको विषयमा जान्छ। र यदि हामीले छानेको विषयमा हाम्रो मन गयो, हाम्रो विचारहरू गयो, त्यसमा चिन्तन गर्न थाल्यो भने हामी यी दुष्प्रभावहरूबाट स्वतः मुक्त हुन सक्छौँ। त्यसको लागि केही अभ्यास जरुरी छ। हामीले छानेको एउटा विषयमा मन केन्द्रित हुन थाल्यो भने अरू पनि हामीले छानेका विषयमा मन केन्द्रित हुन्छ। यसको लागि एउटा विधि प्रयोग गरौँ। आफ्नो शरीरलाई सहज अवस्थामा राख्ने, सुखासन, पद्मासन, वज्रासन जस्तो आसन आफूलाई सजिलो लाग्छ त्यस्तो आसनमा स्थिर भएर बस्ने, कम्मर घाँटीलाई सिधा राख्ने, मेरुदण्ड सिधा हुन जरुरी छ। 3 पटक लामो र गहिरो श्वास लिने, पुरा श्वास लिने र छोड्ने 3 पटक। त्यसपछि आफ्नो गुरु, इष्टदेव, भगवान जो आफूलाई प्यारो लाग्छ, जसलाई सम्झँदाखेरि आनन्द आउँछ, जसलाई सम्झँदाखेरि अलिकति भरोसा जाग्छ, मेरो पनि कोही छ है भनेको जस्तो अनुभव हुन्छ, त्यस्तो व्यक्ति भगवान, गुरु जसलाई सम्झे पनि हुन्छ, उसको याद गर्ने, प्रणाम गर्ने, धन्यवाद भाव व्यक्त गर्ने। तत्पश्चात श्वासमा केन्द्रित हुने, आउँदै जाँदै गरेको सहज श्वासलाई हेर्ने, जस्तो श्वास छ छ बस याद मात्रै गर्ने, श्वासको याद। यो श्वासको याद गर्दा गर्दै अब बिस्तारै श्वासलाई पेटमा भर्न थाल्ने, पेट छाती जति फुल्छ फुलोस्, बिस्तारै श्वास भर्दै भर्दै जाने र श्वास भर्युन्जेलसम्म गन्न थाल्ने। 1 2 3 4 5 6 7 8 9 10। 10 गनुन्जेलसम्म श्वास लिइरहने, बिस्तारै लिने तर लिइरहने। 10 गन्दाखेरि पुरा श्वास भरिनुपर्छ र अब रोक्ने। रोकेको अवस्थामा फेरि 1 2 3 4 5 6 7 8 9 10।
10 गनुन्जेलसम्म रोकेर राख्ने श्वासलाई। अब छोड्न थाल्ने श्वास 10 गनाइसकियो, छोड्न थाल्ने, बिस्तारै छोड्ने र 10 गनुन्जेलसम्म छोडिरहने। 1 2 3 4 5 6 7 8 9 10 छोडिरहने अनि रोक्ने। 10 सम्म हामीले श्वास छोड्यौँ, त्यसपछि फेरि रोक्ने, रोकेर फेरि गर्ने, रोकेको अवस्थामा फेरि गर्न थाल्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास बिस्तारै लिने, लिउन्जेलसम्म फेरि 10 गर्ने, रोक्ने फेरि 10 गर्ने, छोड्ने, छोड्दाखेरि पनि 10 गर्ने र छोड्ने, र छोडेर फेरि रोक्ने, फेरि 10 गर्ने। यसरी निरन्तर चक्र बनाउने श्वासलाई र 10मा लिने, 10 रोक्ने, 10 छोड्ने, फेरि 10 रोक्ने, फेरि 10 लिने। एवं रीतले यो चक्र बनायो भने हाम्रो मन श्वास र गन्तीमा केन्द्रित हुन्छ। हाम्रो मन एकाग्र हुन बाध्य हुन्छ। अब एकाग्र नभई सुखै छैन। भइएन एकाग्र भने गन्ती बिर्सिन्छ, गन्ती भुलिन्छ। 10को ठाउँमा 11 12 पनि हुन सक्छ, 7 8 पनि हुन सक्छ। त्यसैले यहाँ सजग हुन बाध्य हुन्छ व्यक्ति, मन सजग हुन्छ। अब चनाखो बन्नै पर्छ, गन्ती भुल्नु त भएन। यहाँबाट विषयमा चित्त एकाग्र हुन्छ। 15 मिनटसम्म निरन्तर यो अभ्यास गरिरहने, 15 मिनटसम्म श्वास भर्ने, श्वास भरुन्जेल 10 गर्ने, श्वास रोक्ने 10 गर्ने, श्वास छोड्ने 10 गर्ने, श्वास फेरि रोक्ने फेरि 10 गर्ने। यसरी 15 मिनटसम्म यो अभ्यास निरन्तर गर्यौं भने हाम्रो चित्त शान्त हुन्छ, शुद्ध हुन्छ। र यो 15 मिनटसम्म हामी अरू विषय सम्झन सक्दैनौँ। भूकम्पले कहाँ अप्ठ्यारो पार्यो, कसले के भन्यो, कसले के गर्यो, कति फाइदा भयो, कति घाटा भयो, कुनै चिजको याद रहन्न। अरू सबै विषयहरू हटेर जान्छन् चित्तबाट। एउटै मात्रै विषय रहन्छ, श्वास लिने अनि छोड्ने र श्वास लिउन्जेल गिन्ती गर्ने, श्वास रोकुन्जेलसम्म पनि गिन्ती गर्ने, श्वास छोड्नुन्जेलसम्म पनि गनिरहने। यही मात्रै क्रिया याद रहन्छ, बाँकी सबै क्रियाहरू भुलिन्छ। यसले हाम्रो चित्तलाई फरक दशामा लिएर जान्छ, हाम्रो मन फरक स्थितिमा जान्छ र हामी यो भूकम्पबाट भइरहेको दुष्प्रभावबाट स्वतः मुक्त हुन सक्छौँ। यो महाभूकम्प पश्चात सबैको मनमा नैराश्यता आएको छ, सबैको मन विचलित छ, आफन्तहरूको मृत्यु भएको छ, धन सम्पत्तिको नोक्सान भएको छ, पशु पन्छीहरूको नाश भएको छ। यो अवस्थामा कसको पो मन स्थिर रहला र कसको मन नरोएको होला र? यो अवस्थामा अरू प्रकारले सम्झाएर बुझाएर मन बुझ्नेवाला छैन, सम्झनेवाला छैन। यो चित्तलाई, यो मनलाई स्थिर गर्नको लागि, यसलाई भुलाउनको लागि यो विधि प्रयोग गर्नु जरुरी छ। यो एकाग्रताको अभ्यास निरन्तर गर्दै गयौँ भने पछि ध्यानको अभ्यास गर्न पनि सहज हुन्छ। 15 मिनटसम्म यो क्रियालाई जारी राख्ने, त्यसपछि अर्को 15 मिनट स्थिर भएर बस्ने, केही नगर्ने, कुनै मन्त्र नजप्ने, कुनै धारणा नबनाउने, जे हुन्छ होस्, मनमा विचार आए पनि आओस्, नआए पनि नआओस्, सर्व स्वीकृति, सबै कुरालाई सहज रूपमा लिने, जे हुन्छ हुन दिने, सर्व स्वीकार, जे हुन्छ होस्, चुपचाप 15 मिनट बस्ने। यसले हाम्रो चित्तलाई शान्त गर्छ, भयरहित बनाउँछ। सबै प्रकारका डरहरू, सबै प्रकारका तनावहरू हटेर जान्छन्। यो विधि आफू पनि गर्ने र अरूलाई पनि सिकाउने। र अहिलेको यो महाभूकम्पले मनमा पुर्याएको क्षति न्यूनीकरण गर्नको लागि यो विधि अत्यन्तै श्रेयस्कर छ। अहिलेको यो महाभूकम्पले जति धेरै मात्रामा धनजनको क्षति गरेको छ, त्योभन्दा पनि धेरै मनको क्षति गरेको छ। सबैको मन अस्तव्यस्त छ। यो मनलाई अहिले मिलाउन सकिएन, यसको व्यवस्थापन गर्न सकिएन भने धेरै मानिसहरू मानसिक विचलनमा जाने, मानसिक समस्यामा जाने अवस्था सिर्जना हुन्छ। त्यसैले यस्ता सहज विधिहरू प्रयोग गर्नु हामी सबैको हितमा हुन्छ। गाह्रो छैन, जुन विधि गर्न सकिन्छ सबैले सहज रूपमा प्रयोग गर्न सक्छन्। बाल, वृद्ध, युवा, युवती सबैले प्रयोग गर्न सक्ने प्रकारका विधिहरू हामीले बताइरहेका छौँ, यही विधि दिइरहेका छौँ। र यो विधिलाई प्रयोग गर्ने हो भने बच्चाहरूमा स्मरण शक्ति बढ्छ, चित्त एकाग्र हुन्छ, पढाइमा तेजी आउँछ, मन शान्त हुन्छ र बाल बच्चामा पर्ने प्राकृतिक विपत्तिको दुष्प्रभाव हटेर जान्छ। र स्कुल कलेजहरूमा पनि पढाइ सुरु हुनुभन्दा पहिला आधा घण्टा यो विधिको प्रयोग गराइयो भने उनीहरूमा मनका समस्याहरू रहँदैनन्, डर त्रासहरू रहँदैन, मनको असहजता रहँदैन र पढाइको लागि सहज वातावरण बन्छ। यो विधि जतिखेर पनि गर्न सकिन्छ, मात्रै खाना खाएको 2 घण्टासम्म चाहिँ गर्न सकिन्न। खाना खाएको 2 घण्टा पश्चात कुनै पनि समयमा यो विधि गर्न सकिन्छ। सबैभन्दा उत्तम चाहिँ बिहानको समय हो, तर बिहानको समयमा समय मिलाउन सकिएन, केही चिन्ता छैन, कुनै पनि बेलामा यसलाई प्रयोग गर्न सकिन्छ। जुनसुकै बेलामा गरे पनि यसले आफ्नो प्रभाव दिइरहेको हुन्छ। आफूले प्रयोग गर्ने, हेर्ने, यसको प्रभावलाई अनुभव गर्ने अनि अरूलाई पनि भन्दै जाने, सिकाउँदै जाने। अहिलेको अवस्थामा हामी सबैले गर्नुपर्ने यही काम हो। जे गर्दाखेरि अहिलेको विचलित मनलाई व्यवस्थित गर्न सकिन्छ, त्यही कार्य गर्नु उपयुक्त हुन्छ। अहिलेको लागि यही हाम्रो कर्तव्य हो, यही धर्म हो। हामी सबैलाई पनि आफ्नो चित्तलाई पनि शान्त शुद्ध राख्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि अरूको चित्तलाई पनि शुद्ध गर्ने, ध्यान गर्ने र गराउने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।